सिंहकै वस्तु पाल्ने त्यो त चाहिँ नि सबै त्यो फेरि पढाइ लेखाइ छैन, केटीहरू सबै भेट्थे गोठतिर। अनि उता गोठमा नि केटीहरू हुन्थ्यो, हामी केटाहरू हुन्थ्यो होइन। अनि गीत गाउँथ्यो मैले।
अन्त क्या रमाइलो हुन्थ्यो नि होइन?
अनि मैले के भनेर गीत गाउँथेँ भने, अनि
लु जाओस् दाजु,
आज त भैँसी कहाँ चर्यो मान्दरे ढुङ्गाको छाउछेउमा,
गाह्रै भन्नु न,
मलाई त त्यता आउनु मन लाग्छ, आउ त भए कान्छी के न्याउमा, आउ त भए ठुली के न्याउमा, कहाँ गएर।
बोलेर नभन्नु न, गाह्रो भन्नु न दाजु।
अनि अहिले यस्तो बेलामा गयो भने त बुढा मान्छेले पगल भनिहाल्छ नि,
घन्टै सितिन त
त्यसो भनेर भन्थ्यो क्या।
केही भन्दैन, ल गाउनु न,
हजुर
होइन
गाउनु न,
त्यही थियो मेरो गीत गाउँ।
दाजु, गाह्रो दाजु, गाह्रो गाह्रो जाओस्
शैलीमै भन्नु नि, तपाईँको तरिकामा, तपाईँको
हजुर
गाह्रै छ गाह्रो।
तरिकामा दिनु।
ए जुदा भैँसी कहाँ चर्यो मान्दरे ढुङ्गाको छाउछेउमा, यस्तो भन्थ्यो क्या।
आहा होइन दाजु, पुरै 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 दाजु पुरै।
अझै भन्दै जानु न, सुनौँ न हामी।
मलाई त त्यतै आउनु मन लाग्छ, आउ त भए कान्छी के न्याउमा,
पछाडिको पनि गाइदिनु दाजु।
आउ त भए ठुली के न्याउमा भनेर गीत गाउँथेँ क्या। अनि त्यो अब फोन भए पो चट्ट गरेर फोन गर्नु।
लासो दाजु, दाजु अरू
खोलामा जोर्साको कान्छी आउ आउँदा भनेर बोलाएको, आउ आउँदा भनेरै बोलाएको ठुली, म आउँदा कान्छी कहाँ गएको, म आउँदा ठुली कहाँ गएको, यसरी भन्थ्यो। अब मना नाङ्नी मनाङ्नी लै सरी मार भन्दै
दाजु पुरा।
तोरलाई बोलादा दोबोलाला, मारलाई लादा दोबोलाला, मालिदा मेला मना नाङ्नी मनाङ्नी ल सरी मार, तोर लाबो कालिन्चोक देवीला दोबोलाला, देवीला दोबोलाला, मारलाई लादा दोबोलाला।
ओ लासो
लासो फ्याफुल्ला
ला मरासी सुन मर्सिदा सुनुला न्याबाङबा कान्छीला छाउ छेउ ngaटिबा, ठुलीला छाउ छेउ ngaटिबा, दोलखाला बिमासिन देव जसतो।
लासो।
अब कान्छीको छेउमा म बस्दा, ठुलीको छेउमा म बस्दा चाहिँ दोलखाको देउता जस्तो भयो अरे क्या। यो त पछि आएको हो।
ए भनेपछि जवानीमा धेरै पटाउनु भएको थियो यसरी।
भनेको। ए भाउजू, कसरी फकाउनु भयो भन्नु त?
हामी मागी बिहा हो।
माघी बिहा
ए मागी हो,
भनिदिन्छ नि फटाले जे पनि भन्छ।
कहाँ भन्नुहुन्छ त?
केटीहरू चाहिँ यस्तो हुन्थ्यो क्या गोठमा, त्यसरी जम्मा हुन्थ्यो उनीहरू चाहिँ। जम्मा भइसकेपछि अनि के अरे अब यो सुन्नु न, जातरमा गयो होइन, जातरमा गइसकेपछि अनि केटाहरू चाहिँ अलिक तलतिर भन्छ,
यो मलाई चाहिन्छ है नेटहरूलाई।
यो बजेको कुरो त 12 वर्षमा सक्दैन है।
ए दाजु भाउजू, नो डिस्टर्ब
पख पख पख। अब अनि भन्थ्यौँ अहिले केटाहरूले चाहिँ अलिक तलैबाट हुक त खोल खोल नली खोल
होइन, गाह्रै
गरै कहाँ, अनि यस्तोमा त कहाँ आइबस्छ त अहिले।
आउँछ नि,
दाजु, त्यसो झेला नगर्नु न, मसँग झेला नगर्नु न।
हजुर झ्याला होइन भनेको कालिन्चोकतिर चाहिँ हामी आउँथ्यौँ क्या। अनि
कसरी भन्थ्यो?
पहिला भैँसीको ठाउँमा गाया पुग्यो, अहिले भएन यो चाहिँ पारा
होइन भयो,
ठिक छ, बिग्रियोस् नि।
अहिले बिग्रियो भै।
भैँसीको ठाउँमा गए पुग्यो
अनि त्यसपछि
ए भैँसीको ठाउँमा गाई पुग्यो कानाची घुम्दै फिर्दै आइपुग्यो भन्थ्यो क्या।
यो।
जातरमा पुगेपछि त्यो मेला हुन्थ्यो क्या आँधेरोमा, होइन आउँदैछ त्यो आँधेरो आँधेरो हुन्थ्यो, टर्स बाल्थ्यो होइन।
अनि केटाले के भन्थ्यो? अनि केटाले के भन्थ्यो?
केटीहरू पनि को को केटीहरू आएको थियो त होइन, यसो हेरेर भैँसीको ठाउँमा गाई पुग्यो कानाची घुम्दै फिर्दै आइपुग्यो भनेर भन्छ क्या।
पुग्यो।
भनिसकेपछि अनि त्यहाँबाट
काम छैन एउटा।
हुकादा नाली खोला खालामा जिउ जाने छैन बोलो चालमा यसो भन्थ्यो क्या। अनि जिउ जाने छैन भोलो चालमा हुकादा नाली खोलानुहोस् एक चरण बोलानुहोस् भन्थ्यो कि त्यो केटीहरू चाहिँ होइन, हामीले केटाहरूले चाहिँ त्यसो भन्थ्यो क्या।
दाजु अलिकति जाओस् न अझ।
भनेपछि अनि त्यहाँबाट केटीहरूको पाला आयो त्यहाँ,
लु केटीको पालो आयो।
केटीको पालो आइसकेपछि अनि त्यहाँबाट केटीले भन्थ्यो माथिबाट कुनाबाट बसेर भन्छ कि आँधेरबाट, भिगुदा मादथी देउढुङ्गा सैलुङ डाँडामा सैथुङ्गा कालिङा चोकुमा जलकुण्ड इताको ठुला ज्याना काना छ आँधेरी राधामा देख्दैन सोरै सुनुदा बैगुनुडा
आहा। लासो।
भनेर भन्थ्यो त्यो केटा चाहिँ माथि कुनामा।
अनि फेरि केटाहरू
अनि
त्यो भन्यो भने त थुप्रो छ नि।
त्यहाँबाट त केटाको पाल त आइगयो नि, त्यहाँबाट त खुसी भइगयो नि, त्यहाँबाट त केटी बोलेपछि त ए त्यहाँबाट फेरि एकचोटि त्यो माथि जानु त मिलेन नि। अब त्यहाँ बिस्तारै बिस्तारै पन्छाउँदै जानुपर्ने हुन्छ। अब अर्काको त्यहाँ चाहिँ आमा बस्यो होला, बाबु बस्यो होला, केटी त माथि बोलेछ, आफू त बिस्तारै पुग्याउँछ त्यहाँ जात्रामा भर्खर, त्यो केटीहरू माथि केटीको छेउमा पुग्नु परेछ।
अनि के गाउनुहुन्थ्यो?
त्यहाँबाट अनि झालरी आयो जाल हान्दै कान्छी, झालरी आयो जाला हान्दै, बाबुको छोरा दुई भाइ चाहिँ, बाबुको छोरा दुई भाइ चाहिँ आयो कानाछी खाला हानी, आयो दा ठुली खाला हानी भनेपछि चाहिँ त्यसलाई अब खाल भनेपछि चाहिँ बिस्तारै जानु पऱ्यो नि त
लु हिँड हिँड।
थाहा छ,
त्यहाँ।
म पूर्वेली हो, म बुझ्छु।
त्यसो भनेर भन्थ्यो। अब ऊ त थुप्रै छ यो। अब के थियो भने सानो सानो माटोको घैलोमा कान्छी पानी दुबारो सुन फुडुस, इताको ठुली ज्यान कान्छी, इताको ठुली ज्यान कान्छी, तिम्रो दा हाम्रो यो माया मरेर जाऊ सुन छुडुस भनेर भन्थ्यो पहिला।
ए लासो,
लसो यसो भनेर भन्थ्यो क्या पहिला। अनि ज्यानमा घिउ बेर्यो कान्छा, मन्दानी ज्यानमा घिउ बेर्यो, रातभरि लायो जलमाया कान्छी, दिनभरि लायो। ए अब अहिले त्यो केटाले भनेछ बिर्सेछ, हो यस्तो हो नि। अनि गएको नि अब कहाँको आज द भैँसी कहाँ चर्यो कान्छी, आज द भई यो अहिले पारा हेर्नुहोस्, पख्नुहोस् अलि उता उता बेला भइसक्यो। दुमसिलो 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 पाखामा कान्छी मथर बैसी चरौला, मथारो बैसी चरौलाई कान्छी, मथर बैसी चरौला, छुट्टिने बेला भइसक्यो कान्छी, छुट्टिने बेला भइसक्यो, तिमीले मदातै लौ बनाइ कान्छी, आउँदै दा जाँदै गरौँला
ए लासो।
भनेर त्यो चाहिँ के भन्दो रहेछ थामीले अथवा थमिनीले, चोयाको बुने मै चुने, जति त मायालाई पनि आफ्नो त कहिले नहुने भन्दो रहेछ।
गीतमा दाजु,
भनेको अर्थ चाहिँ उहिले त के गर्थ्यो, यस्तो चोयाको पनि पानी हालेपछि नचुने बनाउने, उहिले भाँडो बनाउने।
अनि गीतमा
बुने मै चुने कान्छा, जति त मायालाई पनि, चोयाको बुने मै चुने ठुला, जति त निर्मायालाई पनि आफ्नै कहिले नहुने
आहा ओ
भने उहिले उहिलेको बुढा बुढा दाउँ दाउँ घोडी दाउँ छुटिने बेला भइसक्यो, जाउँ मात्रै होइन कान्छा हिँडी जाउँ, जाउँ मात्रै होइन ठुला हिँडी जाउँ भनेर भनेछ अरे क्या।
जाउँ लासो।